नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो ब्लगमा। हेर्नुहोस् साथीहरू, आज चाहिँ म यहाँ के गर्नु आँटेको छु हेर्नुहोस् है साथीहरू। अस्ति मैले यो रायोको साग सुकाएको थिएँ। हेर्नुहोस्, यो रायोको साग चाहिँ अब यसरी यो यतिको भएको छ, ओइलेको छ। अनि अब यसलाई चाहिँ म आज गुन्द्रुक लगाउनु आँटेको छु। अनि धेरै छैन, त्यही भएर म चाहिँ सानो सानो बट्टा लगाएको छु। अब यसमा अट्ने हो होइन। अनि यहाँ अब यहाँ टुङ्टुङे चाहिँ अब मेरो यस्तै छ है साथीहरू, यस्तो छ डन्डा। अनि यो पिरामा, यो पिरा चाहिँ अघि धोएर सफा अघि सुकाइराखेको छ। अनि यसमा चाहिँ म यसरी कुट्छु। कति कुट्ने हो थाहा छैन है। लाइफमा पहिले बार सबै कुरा गरिँदैछ साथीहरू। यो गुन्द्रुक पनि खाएको मात्रै थियो, पहिले बार बनाउँदैछु। अब हेरौँ बन्छ कि बन्दैन है साथीहरू। बट्टा पुसेको छौ नि अघि? हजुर। यो आलो गुन्द्रुकको चाहिँ साथीहरू आलो आलो निकालेर मजाले यसलाई चाहिँ अचार मिठो हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ। त्यही भएर चाहिँ यो रायो साग अलिक धेरै थियो। अनि अब यत्तिकै छिप्पिएर जानुभन्दा यसलाई अलिकति पछि यसो ताजा खानुको लागि भनेर बनाएको साथीहरू। गुन्द्रुक त हाम्रो घरमा जति छ फुपूले पठाइदिनुहुन्छ, एकदम मिठो गुन्द्रुक पठाइदिनुहुन्छ हाम्रो चाहिँ फुपूहरूले। अनि यो चाहिँ मैले अलिकति यसलाई घरमा अलिकति धेरै भएकोले गर्दाखेरि बनाउँदैछु। बन्ने हो होइन, त्यो चाहिँ थाहा छैन, बनाउनु चाहिँ बनाइँदैछु। मजाले अट्यो है, अट्ने रहेछ। पहिले त सुरुमा अट्दैन जस्तो लाग्यो। अब यसलाई के मजाले फाल्नुपर्छ होइन? कसो हो?
त्यही लौरोले हाल गर्नु न।
यस्तो गरेर? अब बन्द गरिदिने। साथीहरू हेर्नुहोस् त, हाम्रो गुन्द्रुक यति भयो। अब यसलाई म मजाले घाममा सुकाउँछु। त्यस पछाडि हेरौँ है साथीहरू, यो गुन्द्रुक बन्छ बन्दैन है त आजको काम साथीहरू। हस् त, अर्को भिडियोमा भेटौँ। आजको लागि यति नै, बाई बाई।